यस्तो छ क्या यो। अस्ति यहाँबाट यहाँसम्म थियो, अहिले झन् पुरै यहीँबाट आएको गर्यो। गाह्रो छ यार।
भिडियो बनाउनु भयो, भ्लग चाहिँ नबनाउनु है।
Hello guys, welcome back to my YouTube channel SKT vlog 15। आजसम्म म सन्चै छु, होप हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी दुई भाइ निस्किँदैछौँ। राइड छैन अब बाटोमा भनौँला, यो बनाउनु छ क्या, के के हुन्छ बाटोमा सबै देखाउनेछु। Enjoy the video guys. मैले अघि नै भनिहालेँ, हामी दुई भाइ चाहिँ आज भाइको बाइक त्यहीँ घर छोडेर मेरो बाइक मात्रै लगेर सामाखुसीतिरै होला सायद जाने। रोबोट वायरिङ गर्छ अरे, यो यसो टाल्ने क्या, अनि त्यसैको लागि निस्किया हो आज चाहिँ। अनि फाटोफुटो मैले भ्लग चाहिँ हालेँ होइन। अब मैले यो गएको दिनको भ्लग पनि हेरिसक्नु भयो, मेरो बुढीले बाइक चलाएको। गाह्रो त गाह्रो छ, त्यही पनि जे होस् कम्प्लिटै चाहिँ भएन, तर त्यत्तिको हिँडाल्नु भने ठिकै होइन र। अनि यो अगाडिको भाइजर पनि त्यो भित्तामा जोत्दाखेरि फुटेको थियो, एक त अलरेडी फुट्यो हो, फेरि फुट्यो, फेरि टाले, किनभने नयाँ किन्ने पैसा पनि छैन, प्लस पाइएन भनौँ न, खोज्न त खोजे हो। मान्छेको शरीर र गाडी घोडाको शरीर एउटै एउटै मान्छे क्या। हामी पनि होइन अब अलिकति उमेरमा चिसो नभन्ने, भोको नभन्ने हुन्छ नि त। सानो सानो बल तागतको कुराहरू त जति पनि गर्छ, तर जस्तै उमेर ढल्कँदै गयो सबै कुराहरू कमजोरीपनाले छुँदै जाने हुन्छ नि, त्यस्तै के यो गाडी घोडा पनि। अब किन्नेलाई सुरुमा चार हाल्ने बेला खनखनी गनेर हाल्यो, केही वर्ष मजाले चल्यो के, केही गर्नु नि परेन, तेल हाल्यो हिँडाल्यो नर्मली सर्भिसिङमा। अब पुरानो पनि भयो, प्लस आफूले पनि उयो पछार्ने उयो उठाउने गरी गरिकन पनि होला। अलिकति मेरो बाइकमा खर्च धेरै देखिरहेको छ कि आजभोलि। यता बनाउँछु उता बिग्रिन्छ, उता बनाउँछु यता बिग्रिन्छ। अब यो खप्पर फुट्नुको कारण पनि कुनै समयमा माइतबाट फर्किँदै गर्दाखेरि बाटोमा गुद्रुम भएको देख्नु भएको थियो, त्यही हो। आजसम्म मैले फेरेको थिइनँ। झन् अस्ति यो हाफ इन्जिन बनाउने बेला चाहिँ खोलेको भएको लगहरू पनि अब यताउता हल्लियो होला, झन् समस्या प्लस भयो। अनि यस्तै हो। आज के हुन्छ अब, रबरले टाल्यो भने टाल्यो, नत्र भने नयाँ फेर्न बाहेक विकल्प अरू केही हुँदैन। हामी चाहिँ सर्कटबाट आएको हो कि यो गल्लीबाट, उता रिङ रोडबाट पनि जान्छ जानलाई चाहिँ, उता जाम हुन्छ अलिकता, यहाँबाट अलिकति छिटो पनि प्लस जाम पनि कम हुन्छ कि भनेर यताबाट आएका छौँ। कता यता जाने चित्र कता? ल अब क्राउड देख्नुहोस् गाइज। बिरामी भएको मान्छेलाई डक्टरले भनौँ न बिरामीलाई जाँड रक्सी चुरोट बिडी केही नखानु, स्वास्थ्य बिग्रिन सक्छ भनेर भन्छ नि। एज अ नर्मल व्यक्तिलाई पनि बिरामी भएकोलाई झन् नभन्ने कुरै भएन, तर पनि के गरे हुन्छ मान्छेले खाइरहेको हुन्छ क्या। हो मेरो पनि त्यही हो, सर्भिसिङ गरेर हाफ इन्जिन बनाएको हो, 500 किलोमिटर चाहिँ प्लिज दाइ तपाईँलाई बिन्ती छ, एकबार मान्छे नहाल्नु होला, बरु एक्लै घुम्नु होला, रमा गर्नु होला गाडी भन्दै हुनुहुन्थ्यो मिस्त्रीजीले। तर मलाई के गर्नु, पैसा अलिअलि सर्टेज भयो। आज बिहानैबाट सुरु गरेँ इन्ड्राइभ,
गरीब हूँ, मैं गरीब हूँ।
अनि आज सायद 4-5 दिनपछि हिँड्या भएर पनि होला, लकले पनि साथ दियो। अरू बेला 1000 कमाउन दिनैभरि लाग्थ्यो भने चाहिँ 6 बजीबाट 12 बजीसम्ममै 1300 कमाएको थिएँ। राख्थ्यौँ न 300-400 तेल, अनि 1000 चाहिँ चोखो बच्यो। अनि भाइ पनि उता आज साँझ ड्युटी छ अरे, आइज नि त बाबु दुईजना जाउँ भनेपछि बल्ल ऊ आयो। आज हेरौँ न त यहाँ है। फाइनली हामी चाहिँ आइपुग्यौँ रबर वायरिङ गर्ने ठाउँमा। यस्तो छ क्या यो, अस्ति यहाँबाट यहाँसम्म थियो, अहिले झन् पुरै यहीँबाट आएको गर्यो। यसलाई फेरि भने 20-25 हजार लगाइहाल्छ। यिन त छँदैछन्, यिन त यो पुरानो रोको भइहाल्यो। यहाँ चाहिँ यसरी टालेको छु मैले। ओहो, हिजो भर्खर सिट कभर पनि हाल्यो गाइज। यस्तो छ कतिको सम हो हुन्छ होइन, कति जति लाग्छ खर्च? गर्दै जाउँ अनि के के हुन्छ प्लस गरौँला, तर काम बन्नु पर्यो। खोलौँ न त।
होला जस्तो छ है गाइज, होइन कि? त्यही त यहाँबाट लक हाल्ने भने सुनेनस्, यसको लक यता हाल्ने भने सुनेनस्। गाह्रो छ यार।
भिडियो बनाउनु भयो, भ्लग चाहिँ नबनाउनु है।
ये फंस गया सीएम।
फाइनल गाइज बाइक बन्यो है, हेर्नु नि बिफोर आफ्टर यत्तिकै के भन्ने होइन, यति एउटा लकले गर्दा यहाँबाट यहाँसम्म गएको। अब यहाँ चाहिँ भिडियोको अलाउड छैन अरे, देखाउनु त मैले देखाइहालेँ। खै के हो यार, कस्तो अलाउड छैन भन्छ यार मान्छेले, भिडियो ल खिचेर ल भनेर यताउता प्रमोट गर्न लगाउँछ साथीभाइहरू, के हो खै। ठिक छ, यहाँ कुन्साको धेरै भ्युज जाने अरे होइन, नर्मली 100-200 को हो। बल्ल बाइक चला जस्तो भयो कि गाइज, आमामामा यो फ्याँकेर होइन, सरी, यो तपाईँको पुरा यो भनौँ न आँ गरेर हैरान भएको थियो। ल आफैलाई बाइक चलाउँदाखेरि पनि कस्तो कस्तो लागिरहेको क्या। अब बाइक चलाउने भन्दा पनि विशेष अब मान्छेलाई यहाँ इन्ड्राइभ बुक गर्नुपर्छ होइन, यसो मान्छेलाई पेसेन्जरलाई अलिकति एकछिन भए पनि अब हामी पनि कुनै बेलामा गाडी अब आफ्नै गाडी नभए पनि बसमै बस्यौँ भए पनि आज कस्तो कोट्टो गाडीमा बसेछ यार, अनि लाइक कहिलेकाहीँ वा आज त गाडी त दामी थियो, सिट दामी होइन, टक्क गाडी पनि नयाँ भन्ने कुराहरू गर्छौँ नि त। कस्तो लिएको यार, त्यहाँबाट टर्निङ कस्तो मिठो काट्दै यार त, कस्तो लिएको यार, त्यहाँबाट टर्निङ कस्तो मिठो काट्दै यार त। मेरो बाइक पनि कसैको नजरमा नराम्रो चाहिँ नहोस् के हो, होला अब बाइकको इन्जिन राम्रो छ, गाडी दौडिन्छ, ड्राइभरले पनि भगाउँछ, त्यो एउटा कुरा भयो कि बाइक पनि हेर्दाखेरि लुक्स वाइज अलिकति राम्रै हुनुपर्छ क्या। अनि म चाहिँ धेरै खुसी छु गाइज, किनभने अब मेरो यहाँ अगाडि तपाईँलाई खर्च देखाऊँ भने त ए यो मान्छेले त बाइकै नचलाए हुन्छ, यो बेचेर अर्को किने पनि हुन्छ भन्ने जस्तो लाग्छ होला तपाईँले चाहिँ। मैले के भन्न लागेको थिएँ, त्यही त तपाईँहरूले चाहिँ ए यो मान्छेले त अब बाइक नचलाओस् यस्तो खर्च छ भनेर भनिहाल्नुहुन्छ। त्यही भएर मैले कतिपय कुराहरू देखाएको छैन क्या, यो त मेन मेरै लापरवाहीले हो है। अब नत्र गाडी चाहिँ जापानिज गाडी चाहे इन्डियामा फिटिङ होस्, गाडी चाहिँ बलियो गाडी हो क्या। अब धेरै इतिहासै किन भनौँ र यसको, तर जे होस् यससँग राइड गरिरहेको छु अहिलेसम्म म एक्सिडेन्ट भए पनि सेफ छु भनौँ न आजसम्म। बनाउन त परिहाल्छ गाडी घोडाहरू, मैले चाहिँ सोच्दै सोचेको थिइनँ क्या यो होला भनेर। यहाँ कहिलेकाहीँ अब हामी चाहिँ सोध्नु चाहिँ पर्छ अथवा आफ्नो दुःखहरू चाहिँ बताउनु पर्छ क्या। मैले चाहिँ यो ग्यारेजमा मैले यो सर्भिसिङ गर्ने जुन अस्ति हाफ इन्जिन बनाएँ त्यो ग्यारेजमा चाहिँ सोधेको थिएँ, अनि त्यहाँ चाहिँ सोधेको थिएँ, त्यहाँ चाहिँ के भन्यो भने चाहिँ होइन दा यो त लगै गएको कहाँ, यो त फेर्नै मिल्दैन, यो त पुरै भाइजरै फेर्नुपर्छ अरे क्या। अनि आमा मैले चाहिँ सोचेँ कि अब मेरो 20-25 हजार चाहिँ गयो। हेलो पछि भी देखिएले गरौँ। त्यहाँ फेरि ठ्याक्कै म जस्तो एकजना दाइले चाहिँ होइन ब्रदर तपाईँ यहाँ फल्ना ठाउँ जानुहोस्, सायद त्यहाँ हुन्छ होला लगसग यताउता त्यहाँ रोबरहरू टाल्छ भनेपछि त आमा हो र भन्ने जस्तो भयो क्या। अनि मलाई चाहिँ समय अनुकूल मिलेको थिएन त्यस बेला चाहिँ। भाइले पनि अँ मैले देखेको छु त्यहाँ त म कतिचोटि गएँ गएँ भनेपछि सकेपछि हामी दुई भाइ आइयो बनाइयो। हेर्नु न एउटा लगले गर्दा मेरो यो पुरै फिट भयो क्या। शाखा बाटो त यस्तो जाम छ, 200ले एक ठाउँ टालेको एउटा यत्रै लग, त्यहाँ मैले सबै देखाउँथेँ, तर अब उसले भिडियो नबना भनेपछि किन बनाउने त। अनि एउटा त्यो लक अनि प्लस पछाडि चाहिँ हल्का चर्क्या थियो, जसरी हामीले फेभिक्विकले टाल्छौँ उसले चाहिँ रबरले नै टालिदियो क्या। अनि म चाहिँ धेरै खुसी गाइज, किनभने मेरो 200ले मेरो 20,000 लाग्छ अरे क्या यो भाइजर फेर्नलाई, यो पुरै यो अनि फेरि जहाँ त्यही पाइन्न, सोरुममै जानु पऱ्यो होइन। म चाहिँ भिडियोमा बोल्न चाहिँ लाज मान्दैन क्या, भन्न खोजेको अब भलै बोलीमा त्यस्तो मिठास नहोला, तर म जे मनमा आउँछ त्यो भ्याट्ट भनिदिन्छु क्या। अनि एडिटिङ गर्ने बेला पनि अलिकति सङ्कोच त लागिरहेको हुन्छ, यो नभने भए हुन्थ्यो, यो नबोले भए हुन्थ्यो भन्ने कुरा चाहिँ। तर अब यत्रो हजार कति 1800 जना मेरो फ्यामिलीहरू हुनुहुन्छ होइन, युट्युब फ्यामिली, अनि थाहा होस् कि यो मान्छे कस्तो खालको हो भनेर होइन। त्यही भएर मेरो एटलिस्ट भिडियो चाहिँ अब ए इनड्राइभ सम्बन्धी नै आइरहेको छ, अनि काचाङ कुचुङ यस्तै बोलेको आइरहेको छ होइन। अनि भ्युज चाहिँ अब कम भइरहेछ, थाहा छ। अब के गर्नु के, खै अब बनाउनु नजाने हो कि बोल्न नजाने हो कि, खै हजुरहरूलाई इम्प्रेस बनाउन नजाने हो कि, तर भ्युज चाहिँ सोचे जस्तो त छैन। तर पनि जति छ म सेटिस्फाई छु गाइज। सबै कुरा एकैचोटि कहाँ माथि पुगिन्छ र होइन, हरेक कुराहरूको चाहिँ तलैबाट सुरु हुने। तर किन किन अब खर्च चाहिँ बेसी भइरहेछ क्या। मैले बार बार भिडियोमा भन्ने गरिरहेको छु होइन, यतिको खर्च चाहिँ मेरो फ्यामिलीहरूलाई गरेर कति खुसी हुन्थ्यो होला क्या। ए बाइकको टायर फेर, कहिले मोबिल फेर, कहिले के फेर, कहिले के फेर होइन। अनि अब अहिले पनि मैले भने टालेर आइसकेँ, बुढी कति डराइरह होला आज कति रुपियाँ फालेर आउँछ भनेर। मैले चाहिँ अब रोबरबाट भयो भने भयो, रोबर वायरिङ के, अनि भयो भने भयो, नत्र भने चाहिँ म फेभिक्विकले नै टालेर बनाउँछु, नयाँ त अब अहिले म किन्न सक्दैन भन्ने कुरा गरेको थिएँ। तर फाइनली बन्यो मजाले, नत्र आ गरे क्या, कहिले पनि भात नखाएर भोको भए जस्तो। आज पनि मैले अब यसो भिडियो बनाउनै पर्ने भन्ने कारण त थिएन, तर पनि देखाइदिउँ न त यसो। अब हाम्रो भ्युवर्सहरूलाई पनि यो मान्छे कता मुन्टिरहेको छ हौ आजभोलि भन्ने टाइपले, किनभने यहाँ आइसकेपछि त दुई तिन दिन दुई तिन दिनमा इनड्राइभ भिडियो आइरहेको थियो नि त। सो मैले चाहिँ आज पनि छोटो भिडियो तपाईँको सामु पेस गरेँ। पक्कै पनि काहीँ न काहीँ यो भिडियोले पनि तपाईँलाई केही न केही हेल्प भयो होला, किनभने अझ स्पेसल्ली एफजेड चलाउने साथीहरू अनि यस्तै लक भाँचिएर पीडित भएको साथीहरू अब उतातिर हाम्रो गाउँतिर उता उतातिर भएर चाहिँ अब काठमाडौँ नै आउनुहोस् यही बनाउनलाई भन्न खोजेको त होइन। तर पनि यदि मेरो भिडियो चाहिँ एफजेड चलाउने साथीहरू म जस्तो यस्तै पीडामा लक भाँचिएकोमा यस्तो पीडामा हुनुहुन्छ भने ए फेभिक्विकले नटाल्ने यार, किनभने यो भोलि होइन यो सर्भिसिङ गर्नेलाई कम लाज हुन्छ, त्यसलाई तान होइन, जति टाल्यो उति फोहोर हुने त हो नि। अब आयो होइन नर्मली, अब अघि नै मैले देखाएन हल्का यस्तै के ग्यास वेल्डिङले होइन भुर्र बनाउने, अनि त्यहाँ त्यो अर्कै खालको त्यो पाइप जस्तो हुने रहेछ, अनि त्यही हाल्यो टाल्यो होइन, केही गर्नु पनि परेन क्या, बल सल केही लाउनै परेन, अनि अब भइहाल्यो फिट। नचलाउनेले पनि मेरो भिडियो हेर्नेले पनि अब यसो हल्का मजा लिइदिनु भयो होला यसको चलपलहरू होइन, मान्छेहरू काठमाडौँतिरै छ है भन्ने कुराहरूले पनि। यस्तै हो, यस्तै हो गाइज। आजभोलिको कमाइ चाहिँ ठिकठाक छ क्या बनाउनलाई। अब मैले बनाएँ हो, अब एक महिना पछाडि चाइनिज प्याकेट फेर्नु छ 2500 3000, फेरि त्यसपछि पछाडिको टायर फेर्नु छ 5000। त्यो के गर्छ हौ साथी? मैले बाइक बनाउनु चाहिँ ठाउँ चाहिँ यही हो। अब यहाँ चाहिँ देखाउनु हुन्न फेरि दाइ तपाईँले दुइटा नहाल्नु भने फेरि दुइटा हाल्नु भएछ भनेर पछि किच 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 गर्नु त भएन होइन। धेरै के अब 500 किलोमिटर हिँड्ने भने होइन नर्मली साँच्चै गम्ला होइन गाइज। 500 भनेको 5 दुना 10, लगभग 5-6 हजार कमाइन्छ क्या नर्मली। तर अब 500 किलोमिटर म फोकट कसरी हिँडौँ होइन। अब यो 500 100 हिँड्ने बेला मेरो 1000 2000को तेलै खान्छ। त्यही रिकभर गर्नलाई पनि आजबाट इन्ड्राइभ सुरु गरेँ हो। बिहान त्यस्तो केही गराएन त्यस्तो कन्टेन्ट त। अब बस्न चाहिँ अब राम्रो राम्रो दाजुहरू सबै बस्नु भएको थियो। अनि अहिले चाहिँ यो बनाएको चाहिँ मलाई पनि मेमोरेबल होस् कि कुनै बेला मैले बाइकको कुन कुन सामान फेरेछु होइन, यस्तो सिचुएसन पनि थियो भन्ने मलाई पनि यो पछिका दिनहरूमा याद आओस् भनेर मैले आज यो भिडियो बनाएको। बनाउँदा बनाउँदा तपाईँलाई पनि देखाएको। चाउचाउ खाइदिउँ दाइ भनेर चाउचाउ लिएर आएको छु, पिरो चाउचाउ। कति पऱ्यो?
त्यही हो, 5वटा किन्नु 200को
पाँचवटालाई 200 पऱ्यो
एउटा फाइदा हुने। अगाडिको ढेकी फेर्नु पर्ने किन परेन?
के?
जैन फेर्नु पर्ला भनिसकेको छ।
ए होइन, अगाडि सानो स्पिकर फेरे त। ल हाम्रो यो बस्ने ठाउँतिरको बाटो त यस्तै हो है, के गर्नु, पहिला केही थिएन, अब यहाँ घर बन्दैछ, हेर्दा हेर्दै 3-4 तला उठिहाल्छ। पैसो पैसो पैसो, जे चिज पनि पैसो है। ल झर त, के भयो? ल हामी चाहिँ फाइनली घर आएको है। घर भन्न आउँछ, जस रुममा आइपुगेको। म फेरि पनि देखाउन चाहेँ एकचोटि लास्टमा जाँदा जाँदै होइन, यस्तो थियो क्या गाइज, पुरै आएको थियो होइन। अघि न चाहिँ कतिको देखियो थाहा भएन, तर जे होस् काम चाहिँ सानो के थोरै जस्तो लाग्यो होइन। एकैछिनमा भ्याटभुट बनाइदियो।
अनि पैसा पनि 200 लग्यो। तर यसको मेन ठुलो काम भनेको चाहिँ ठुलो पैसा लगानी हुनुबाट, खर्च हुनुबाट बच्यो क्या, त्योमा म खुसी छु। अब यो सिट कभर पनि हिजो फेरे हो, अझै बसेको छैन यो। भाइको बाइक माथि छ, त्यो फुटेर खजा खजा भएको छ गाइज। अब कमाउँदैछु बनाउँदैछु होइन। अनि यो पनि यो प्यानल बाहिर आएछ, यो लेगा उता बाङ्गिया भएर चाहिँ यो पनि बनाउने हो। ल गाइज, कस्तो लाग्यो फेरि भिडियो होइन, कमेन्ट गर्नु न। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु च्यानललाई, ताकि मैले गरेको हरेक भिडियोहरू अथवा मैले बनाएको हरेक भिडियोहरू चाहिँ तपाईँको नोटिफिकेसन पहिलोचोटि आउँछ। अनि लाइक गरिदिनु, ताकि मलाई अब यस्तै भिडियो बनाउने मोटिभेट मिल्नेछ। अर्को भिडियोमा भेटौँला। Thanks for watching guys.